चुनावमा चिन्हले धेरै महत्त्व राख्छ उम्मेद्वारलाई। त्यही चुनाव चिन्हमा मत दिनको लागि आग्रह गर्दै उम्मेद्वार मतदाता समक्ष पुग्ने गर्छन्। तर चुनावका लागि मनोनयन दर्ता गरेका उम्मेद्वारलाई मतपत्रमा चुनाव चिन्ह नभेटे कस्तो होला? चुनावप्रति निर्वाचन आयोगको गलत आकलनका कारण 10वटा स्थानीय तहमा यस्तो समस्या देखिएको छ। एक रिपोर्ट।
निर्वाचन आयोगले आसन्न स्थानीय चुनावका लागि लाखौं मतपत्र र चुनाव सामग्री स्थानीय तहमा पठाइसकेको छ। जिल्लामा सक्रिय राजनीतिक दल चुनावमा उठ्न सक्ने उम्मेद्वारको संख्याको आधारमा आयोगले मतपत्रमा दललाई दल अनुसारकै चुनाव चिन्ह र स्वतन्त्रलाई विभिन्न चुनाव चिन्ह दिने गर्दछ। तर अहिलेको चुनावका लागि विभिन्न स्थानीय तहमा पठाइएको नमुना मतपत्रमा उम्मेद्वारले पाएको चुनाव चिन्ह नै नभएको पाइएको छ। जनकपुरधाम महानगरपालिकाको नगर प्रमुख पदका स्वतन्त्र उम्मेद्वार मनोज शाहले आफ्नो चुनाव चिन्ह घण्टाघर मतपत्रमा नदेखेपछि धरनामा नै बसे। घण्टाघर बाहेक लालटेन लगायतका केही छाप समेत नमुना मतपत्रमा छुटेको छ। आफूले 24 घण्टाभित्र नमुना मतपत्रमा आफ्नो चुनाव चिन्ह समावेश गर्न दिइएको समयमा पनि समावेश नगरिएकाले धरनामा बस्नु परेको उनको भनाइ छ। यो विषयमा निर्वाचन आयोगले पुनः मतपत्र छापेर पठाउने तयारी गरेको छ। मतपत्र सम्बन्धी पूर्व अनुमान सही ठहर नभएको आयोगले स्वीकार गरेको छ।
जनकपुरको त हामी अहिले नयाँ निर्वाचन, जनकपुर त महानगरपालिका हो हैन, उपमहानगर, त्यसमा चाहिँ यस्तो हो, त्यहाँ हामीले दिएको स्वतन्त्र चिन्ह जुन छुट्याइएको छ त्योभन्दा बढी स्वतन्त्र उम्मेदवार परेको कारणले त्यो पालिकाको हामी रिप्रिन्ट गरेर पठाउँदैछौँ, चिन्हको समस्या आउँदैन।
जनकपुर धाम मात्र होइन, देशका करिब 10वटा स्थानीय तहमा यस्तो समस्या देखिएको छ। यस्तो विषयमा आयोग गम्भीर नबन्दा एकातिर मनोनयन दर्ता गरेका उम्मेद्वारलाई चुनावी प्रचारमा ढिलाइ भएको छ भने अर्कोतिर फेरि मतपत्र छाप्नुपर्ने हुँदा दोहोरो खर्च राज्यले बेहोर्नुपर्ने हुन्छ। राज्यको भार घटाउन सम्भव नभए पनि उम्मेद्वारको समस्या सुल्झाउनको लागि भने आयोगले फेरि मतपत्र छापेर पठाउने तयारी गरेको आयोगका प्रवक्ताको भनाइ छ।
मतपत्र भनेको त डम्मी चिन्हहरू राखेर हुँदै नभएका चिन्हहरू राख्ने, अब क्यामेरा राख्ने हैन, त्यसपछि मास्क राख्ने, सेनिटाइजर राख्ने, त्यस्तो जुन चिज राजनीतिक दलले लगेकै छैनन् त्यस्ता चिन्हहरू राख्ने हो। त्यसको लागि त त्यो चिन्हको सङ्ख्याले केही असर गरेन। तर त्यहाँ उठेको उम्मेदवारभन्दा स्पेसल्ली स्वतन्त्र उम्मेदवारहरूमा बढी उम्मेदवार भएको अवस्थामा रिप्रिन्ट गरेर पठाउनुपर्छ। त्यसको लागि आयोगले त्यसको पनि प्रक्रिया सुरु गरिसकेको छ।
यसरी दर्जन हाराहारीका स्थानीय तहमा मतपत्र छपाईमा आयोगको आकलन गलत हुनु विडम्बना हो। तर जे होस्, समयमा नै निर्वाचन आयोगले छुटेका उम्मेद्वारको चुनाव चिन्हलाई मतपत्रमा समेटेर चुनावको लागि सहज वातावरण बनाउनु जरुरी छ।